दिन्छ होला नि त झोला।
दिनु हामीलाई चाहिँ सजिलो हुन्छ।
आज पनि हामी फेरि लिची खानै जाँदैछौँ त। लिची खाने आज त यो के हो छ भने यो ठाउँमा चाहिँ अहिले लिचीकै मात्र मौसम छ, त्यही भएर लिची खान जाँदैछु आज पनि फेरि पनि भाइ र म।
के बोले भाइ?
ल है त हामी चाहिँ आइसकेको छौँ चालिसे भन्ने ठाउँमा। यो अब हामी जाँदैको ठाउँ चाहिँ तल तल चालिसे भन्छ, त्यस बेसी नै पर्छ यो पनि। युवे ऊ तल कुद्दैछ युवे।
यहाँ रहेछ।
अनि आज चाहिँ हामी लिची पनि खाने अनि अरू त्यो कुखुरा पनि लिएर आउने, एउटा ब्रोइलर कुखुरा भनेर हिँडेको दुईजना चाहिँ आज। अब हेरौँ आज चाहिँ हामी फेरि कहाँ जाँदैछौँ भने आज चाहिँ हाम्रो प्यारो दाइ विष्णु दाईको घरमा जाँदैछौँ। विष्णु दाईको घरमा यो टक्कै यो तल देखिने गरेको घरै हो विष्णु दाईको घर। अनि अब चाहिँ हामी लगभग लगभग झरिसक्यौँ बाटोमा। अब बाइकमै आउन पनि हुन्थ्यो, अब बाटो यो हो, बाटो यस्तो छ। अब यो बाटो हिँड्नु भन्दाखेरि बाइकमै हिँड्नु भन्दाखेरि बरु झरेर छिटो हुन्छ भनेर आइयो। लिची यहाँ नफलेको हो कि के भएको यस्तो?
यही हो गाली चाहिँ।
ल है झरियो टङ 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 ओह्रालो। अब हामी लिची बारी केरा बारी सुन्तला घारी सब बल देख्न सक्नुहुन्छ यता। यस्तो दामी छ, हरियो भएर यस्तो दामी भएको छ अहिले। विष्णु दाई नमस्कार दाई, नमस्कार।
नमस्कार।
विष्णु दाई बसिराख्नु भएको रहेछ टक्कै घरमै, हामीले पर्खेरै बस्नु भएको हो विष्णु दाई पक्कै।
कुखुरा रेडी भयो कि नै हो? कुखुरा भइसक्यो।
भइसक्यो त।
ल है आइसक्यौँ हामी हाम्रो विष्णु दाईको घरमा। हाम्रो प्यारो विष्णु दाई उहाँ नै हुनुहुन्छ है।
को चाहिँ हो?
यहाँनिर तपाईँलाई खोज्दैछ क्या?
दाल छ र
अँ
कहाँ देखिन्छ नि खोइ।
यसो भन्नु न, कराउनु न, बोल्नु न।
ओहो दाल सर नमस्कार है। ओहो दाल सर नमस्कार है।
बोल्दैन नि त के
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
कमेडी नै गर्यो।
कराउनु भएन त दाल है, कराउनु बोल्नु भएन त किन लजाएको दाल छ?
सुनेको तपाईँको आवाज त सुन्यो कि
हो र
है। कुकुर कुकुर डेन्जर छ।
तिनजना भनेको होइन?
एकजना त अनि बस्नु पऱ्यो नि माथि नै,
हो र तिन भाइ मात्रै अहिले?
अनि तिनजना मात्रै छौँ।
तिनजना ड्युटी गरेर पकाउनु।
ल है त यस्तो छ है तल बेसी
होइन हिजो फोन गर्नु तपाईँले फोन गर्नुभयो?
बेसी खेत पनि। यहाँ त मौरी रहेछ टक्कैसँगले यता।
अनि यो मोती दाई भन्नुभएको थियो।
ल हेर्नुहोस् तल बेसी युवे कहाँ
ए होइन कि मगर
यस्तो छ है त दामीले। गर्मी हुँदैछ त यार यहाँ त।
गर्मी थोरै छ त नि।
मोती दाई भन्नु
मोती दाईसम्म यो भिडियो पुगोस्। कहिले लाग्यो
हुन्छ।
बाहिर बस्नु।
कुखुरा?
लिची हेर्नु न दाइले फेरि यस्तो ल्याइदिनु भयो लिची।
कति केजीसम्म भयो?
मलाई 2.5 केजी त्यस्तै छ।
यो तपाईँकोमै फलेको लिची है दाइ?
हाम्रैमा फलेको हो।
कति?
आहा
त्यही 350 त होला।
अँ त्यही हो।
हेरौँ त लिची।
अनि बेच्न सुरु गर्नुभयो? लगाइसकेन मान्छेले सिद्धिन लागिसक्यो।
अब सिजन लाग्यो। 20वटा जस्तो होला। अर्को लट हुनु लागेको छ फेरि।
किन सानोमा?
बेसी नि अर्को पनि छ, 3 लट छ।
आमामा लिची ल दामी दामी लिची छ ल।
ठुलो कतिको?
एउटा 2.5 किलो 3 किलो कसै होला, कसै 2.5 किलो छ छ।
आजकल लिची खै दह्रो हुँदैछ, हिजो पनि लिची दह्रो खाइयो।
त्यही हेर्नु न, ठुलो जोखम नै हो।
अहिले पहिला खाइसक्नु हेरौँ उतै गएर।
खानु तपाईँहरूले।
अनि तपाईँ पनि खानु न क्या, हामीलाई त राख्नु भएको यत्रो नि।
म त अलि भर्खरै खाएको, भर्खरै।
तपाईँहरूलाई त खानै मन लाग्दैन होला, हेर्दा हेर्दा
हजुर, म त साँच्चै
हेर्दा हेर्दा त्यसो।
अलिअलि छ त्यो पठाउनु चाहिँ बुहारीलाई उता काठमाडौँतिर पठाउनु छ, उता छोरीलाई भोलि र पर्सिमा लगिदिउँ भनेको।
ए
तपाईँको बाइक खाली हुँदैन, सक्नु ल जाल्पा जानु,
कहाँ दाइ?
जाल्पा हौ।
हाम्रो टाइम हुँदैन दाइ, काम भएर हुन्छ नि। हाम्रो कति कहाँ पुग्नु टाइम हुँदैन, हुँदैन।
तिनजना खाना पकाउने, कता बाहिर कुद्ने, ड्युटी गर्ने,
तिनजना आउँछ नि, तिनजना खानु पर्छ।
बिहान उठेको मान्छे पहिला ठिकै थियो, 7 जना।
त्यतिकै फेरि आउनु चलहरू तिनीहरू मात्रै, अब तिनीहरू मात्रै
मोटी आउनु एउटा त बसी धेरै भयो नि, 4 जना त धेरै हुन्छ, यता कम।
बाबा विमल भाइ लिची खुवाइ त अनि मरत हुँदैछ त यार हिजो र आज त यार। हिजो पनि पुरै बगानमै गएर खाइयो लिची दह्रो, आज पनि यहाँनिर घरमै बोलाएर दिनुभयो विष्णु दाइले। अह त गाइज यस्तो कहाँ पाउँछ त हामीलाई, हामी लास्ट ऊ है लक्की मान्छे।
अर्को निखिल दाइ हो पनौती।
निखिले त लास्ट पनौती नै भइगयो नि त्यो, गरम चाहिँ लास्टै भएर म अघि त शीतल भएछ घाममा।
कस्तो यसले अलिक लाइट हाने जस्तो लाग्छ अरे यो मोबाइलभन्दा क्या, अलिक उज्यालो लाग्छ त। हाम्रो लिची मुकबाङ भइराखेको छ
लिची मुखमा जान्छ।
कताको।
यति सक्नुपर्ने अरे हामीले, आम्मा सकिन्छ त।
अनि युट्युबमा त देखाउँछ त त्यो ब्रोइलर दुई तिनवटा एक्लै, त्यो होइन क्या।
त्यो भिडियोको लागि गरेको नि त्यो काट्दै काट्दै बनाउँदै गरेको थियो। त्यहाँ त्यत्रो खाइसक्नु एकदम कत्रो कस्तो हुन्छ, तर कुनै त खाइसक्नु पनि सक्छ होला।
ल एक दुईचोटि त खान्छ कहाँ सधैँ त्यो। यसको मासु धेरै रहेछ क्या, खेलाउनु भयो मासु क्या।
उयो मैले यस्तो भिडियो छ क्या, यस्तो उनी नभएको क्या, हिजो त्यो कैलाशले भने जस्तो क्या, यस्तो सरस नभएको कस्तो दामी हुँदो रहेछ त्यस्तो। कतिवटा खाइ त गरौँ ल।
गेडाबाट थाहा हुन्छ त।
तिमी गर्न कतिवटा खाएछौ?
एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौवटा खाइरहेछ घर।
9वटा मात्रै? बाहिर पनि फाल्यो होला।
ल फाल्दैन ल तपाईँको हेर्नु त।
र मेरो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11 12वटा।
आमामामा यति फास्ट।
ए 3 बढी हानिसकेको छु। 12
तराईतिर यतिको पाएको थियो नि त।
15 चाहिँ पुरा भन्ने मेरो ऊ हो धारणा।
यतिलाई तराईमा 500 रुपियाँ त मजाले पर्छ।
भाइ 15 चाहिँ पुऱ्याउने अनि त्यति चाहिँ गर्नु खाने। तिमी कति पुऱ्याउने? 20 9 10 पुग्यो, 11 13 पुगिसक्यो। आज फेरि चिकन बिरयानी भाइको तर्फबाट अरे।
अस्ति अन्डाको पनि राम्रै भएको थिएन।
14 होइन, लास्ट 15 ल। लास्ट 15 ल मेरो पुग्यो है अब चाहिँ। ल लिची खाएर अब चाहिँ हामी विष्णु दाइको फर्मतिर लाग्यौँ है त कुखुरा।
मनको धनी यहाँ, मनको सबैको धनी।
हाम्रो मनको धनी सबैको धनी विष्णु दाई एकमात्र। तपाईँहरूको त एनी टाइम हुन्छ त कुखुरा त दाइ, एनी टाइम भइरहेको हुन्छ त कुखुरा त।
हजुर
आमामा यो त ठुल्ठुलो रहेछ यिनीहरू होइन, त्यो त पर चाहिँ मसिनो मसिनो रहेछ।
हजुर, मसिन उतापट्टि अर्कै खालको छ फेरि मसिनो खालको।
कति कति केजीसम्मको छ यिनीहरू?
खोइ कति छ हौ, 2.5 केजी 3 केजीसम्म छ हौ पैसा चाहिँ।
कतिको लाने हामी? कतिको लाने हामी?
ठुलो 2.5-3 केजी हेर्नु।
ढाईको?
त्यो हेरौँ है त, अलिक ठुलो जस्तो छ यो चाहिँ।
पुग्छ नि होला त्यसले दाइ,
जोख्ने नैहरू उतै राख्नुपर्छ साइडमा, सजिलो हुन्छ नि त।
म त उतै जोख्छु फेरि त्यो ढल्छ गर्दा
तानिदिउँ यो। ल
पुरै तान्नु फेरि पुग्छ त।
अलिक मलाई टेन्सन दिइरहेछ यो स्टिकले चाहिँ।
यो पाहाडमा भयो भने म आनन्दले कट्छ बोल्दा, धेरै पाहाडभन्दा अलिक डर हुँदो रहेछ कट्न। यहाँ त अलिकति 40-50वटा यस्तै
त्यो पल्लो छेउको 82वटा छ, यहाँ 60वटा छ यो।
82। यहाँ पनि रहनुभयो
ल यता जोखौँ त लु ल्याम्मै,
ल अन्त सर यता अलिक थिर्नुपर्छ नि सर, यसरी यसरी थिर्नु, यो उचाल्ने तपाईँले सर एकछिन
बस। ल मैले
तिमी नै दर छौ अब त्यो उचाल नि।
उचाल्नु त सर,
हैसे आमामा कति केजी यताको?
भुँडी भयो
ए
ल। ठ्याक्कै तपाईँको 3 केजी 300 ग्राम हो।
3 केजी 300 ग्राम।
हजुर
कसरीको यो अहिले कुखुरा?
350।
350।
हजुर
300 केजी कति पुग्यो भने चाहिँ 300 900 9 1050।
भनेपछि यसको 1050 भयो। ए 35 दिनुहोस्, यो यसको चाहिँ 35 रुपियाँ पर्छ है फेरि 100 ग्रामको।
हजुर।
35 70 105 भन्यो 1050 105।
ल त गाइज अब हामी चाहिँ लागिसक्यौँ विष्णु दाइको घरबाट। लिची पनि खायो टन्नै, यति धेरै खायो बुढाले लिची पनि आम्मामा होइन बिमल भाइ? राइट, लिची पनि बोकेको छ बिमल भाइले। अनि मैले चाहिँ यहाँ फेरि बोकेको छु माल। आज यसको चाहिँ फेरि के हुन्छ, बिरयानी, चिकन बिरयानी। आम्मामा घाम पनि कस्तो औडा लागेको यार, हो औडा भइहाल्यो नि। भट्ट दाइले फेरि
तपाईँ त भ्याउनुहुन्न त।